नागपूजा गर्दाखेरि यस्ता कुराहरू ख्याल गर्नुहोला है। यो भिडियो चाहिँ आफ्ना इष्टमित्र साथीहरूलाई सेयर गर्नुहोला, किनभने धेरैले बुझ्नु भएको छैन र बुझ्दा बुझ्दा पनि कहिलेकाहीँ गल्ती हुन्छ। सेता फुलहरू, पहेँला फुलहरू, त्यो पनि बासनादार फुल होइन, फेरि पहेँला फुलहरू भनेर सेता फुलहरू भनेर एकदमै सामान्य ती फुल, सेता फुलहरू, पहेँला फुलहरू, सँगै ध्वजाहरू पनि सेता पहेँला ध्वजाहरू। अनि त्यसपछि हजुरहरूले आफूले लगाउने बेलामा पनि सकेसम्म सेता पहेँला नै लगाउनु होला, नागलाई प्रिय हुन्छ। यदि नाग प्रसन्न हुनुभयो भने हाम्रो जीवनमा दुःख कष्ट हुँदैन भन्ने पनि चलन छ। भनेपछि हामीले प्रसादी चढाइरहँदा पनि एकदमै मनतातो प्रसादी चढाउनु होला। अनि आफूले लगाउँदा पनि सेता पहेँला लगाउनु होला, अथवा महिलाहरूले सौभाग्य वस्त्र लगाउनु होला। अनि सँगै त्यो धूप दीपहरू गर्दा पनि हामीले अगाडि नै लगेर एकदमै त्यो अगाडि लगेर पनि नगर्नु होला, अलिक परबाट गर्नु होला। सँगै हजुरहरूले चन्दनहरू चढाउने बेलामा पनि अब जस्तो कि चन्दन अनि त्यसपछि हाम्रो यता रातो सिमरिकहरू हुन्छ, तर हजुरहरूले चाहिँ त्यो रातो रङ भएका त्यस्ता कुराहरू चाहिँ नचढाउनु होला। सकेसम्म पहेँलो चन्दनै प्रयोग गर्न म अनुरोध गर्छु। अनि सँगै हजुरहरूले पूजा गरिरहँदाखेरि एकदम धेरै चाहिँ शुद्ध हुन जरुरी छ। यस्ता विषय ख्याल गर्नुभयो भने नागपूजा पनि विशेष तरिकाले हुनेछ र आफ्नो मनको भावना र एउटा प्रेमद्वारा नागलाई पूजा गर्न म अनुरोध गर्छु। ओम नमः शिवाय।